हेलो, गुड मर्निङ, झोरले नमस्ते सम्पूर्णलाई स्वागत छ। न्यू डे न्यू भिडियोको साथमा उपस्थित भइसकेको छु। I hope सबैजना सन्चै आराम हुनुहुन्छ भन्ने आशाको साथमा म पनि सन्चै छु। अनि आजको दिन एक बिहानै भिडियो स्टार्ट गरेको छु। म चाहिँ के गर्दैछु भन्दा पनि बिहानै भिडियो स्टार्ट गरेँ। अनि सो हेर्दै गर्नुहोला। मेरो त हेर्नु न यस्तो छ, ignore this my room, my room, okay, ignore गरिदिनु होला मेरो रुमलाई। यस्तो छ, के गर्नु, बनाउँछु म। अब सब बनाउनु छ। छ्या, नङ हेर्नु न, यो नङ पनि सफा गर्नु छ। आज म यो नेलले पुरै सफ हान्ने, यसलाई फिनिस हान्ने। के भएको के, फेस पनि हेर्नु न, पिम्पल निस्केर फेरि यस्तो छ। अनि मेन म किन यति बिहान बिहानै भिडियो स्टार्ट गरेँ जस्तो लाग्नुभयो होला। मेरो चाहिँ आज बिहान म के गर्नु लाग्छ भने घुगी बनाउनु लाग्छु। घुगी, घुगी, थरिया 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 थरिया। म चाहिँ घुगी बनाउनु लागेको। यो मेरो सेकेन्ड टाइम घुगी बनाउँदैछु, हेर्नु होला। अब म जान्छु है घुगी बनाएको देखाउनलाई। यतरिया मलाई चाहिँ यताउता गर्न आउँदैन, सब मम्मीले गराइदिनु भयो धुने यताउता। अनि त्यो म घुगी बनाउन लागेको। घुगी बनाएपछि घुगी बनाएको एकछिनमा देखाउँछु ल मैले हजुरलाई कसरी बनाउँछु भनेर। मेरो फर्स्ट, सेकेन्ड, थर्ड टाइम हो यो खाने चाहिँ, बनाउने चाहिँ सेकेन्ड टाइम हुन्छ होला। फर्स्ट टाइम चाहिँ मलाई दिदीले बनाइदिनु भएको थियो, हाम्रो दिदीले। अनि फर्स्ट टाइम दिदीले बनाइदिनु भयो, सेकेन्ड टाइममा म आफै सिकेँ, अनि थर्ड टाइम अहिले पनि बनाउँदैछु। मलाई चाहिँ के लाग्छ भने नजाने कुरा सिकौँ, अनि सिकेपछि फेरि आफैले पनि गर्न मन लाग्छ क्या, त्यही भएर। अनि म अस्ति नै दिदीले बनाउँदा मैले हेरेको थिएँ बनाउनुलाई, अनि त्यही हिसाबले त्यही रेसिपी मैले पनि चोरेँ। अनि मैले सेकेन्ड टाइम बनाउँदा नि मिठो छ भन्नुभएको थियो। अनि अहिले ए सरी, सेकेन्ड टाइम बनाउँदा होइन कि फर्स्ट टाइम म यो यहाँ आएपछि फर्स्ट टाइम दिदीले बनाएको देखेको थिएँ। म कहिले पनि खान्थिनँ क्या घुगी पनि। फेरि हाँ यस्तो पनि भन्थ्यो, अरूले खाँदा पनि छ्या भन्थ्यो, घिन लाग्थ्यो क्या। अनि यहाँ आएपछि नि दिदीहरूले खानुभयो देखेर अनि मैले नि चाखेको, यस्तो त्यो नखाँदासम्म मात्र छि भन्ने रहेछ, खाएपछि यस्तो मजा आउने, यस्तो मजा आउने, मलाई यति मन परेको। त्यसपछि म आफैले फेरि बजार गएर खोजेर ल्याएको, किनेर ल्याएँ। किनेर ल्याएपछि अनि त्यसपछि मैले अनि सिकेँ, दिदीले बनाउनु भएको देखेको थिएँ। त्यसपछि त्यो मैले खोजेर ल्याएको, म आफै बनाएँ। यस्तो मिठो भएको थियो, यस्तो मिठो भएको थियो क्या। अनि त्यो फर्स्ट टाइम यति मिठो भएको थियो। अब सेकेन्ड टाइम यसपालि म यस्तो मिठो बनाइदिन्छु। मलाई चाहिँ म आफूले नजाने कुराहरू चाहिँ जे पनि सिकेर गर्न मन लाग्छ क्या। ए जाने छैन भनेर बस्यो भने त नजाने नजाने हुन्छ नि त। केही कुरा नयाँ कुराहरू सिक्न मन लाग्छ क्या मलाई चाहिँ, आफूले नजाने कुराहरू। सो मैले फर्स्ट टाइम बनाइसकेँ, यो सेकेन्ड टाइम म अहिले बनाउँदा देखाउँछु हजुरहरूलाई। ओके, किप वाचिङ। मैले यहाँ तेल हालिसकेँ यसरी। अनि त्यसपछि मेरो घुगी यहाँ रेडी भइसक्यो यसरी। त्यसपछि प्याज, किसमिस सबै काट्न रेडी गरेको छु। Keep watching. मैले हालेँ मेथी, त्यसपछि हाल्छु। अनि मैले चाहिँ यो घुगीलाई चाहिँ पहिले के गर्नुपर्छ भने भुटेर, उमालेर अनि काटकुट यताउता गर्नुपर्छ। त्यो पार्ट अझसम्म मैले राम्रोसँग सिकेको छुइनँ, त्यो सिक्नै छु त्यो चाहिँ। अनि त्यसपछि मेरो काम भनेको मम्मीले बनाइदिनु भयो, त्यो उमालेर यताउता चाहिँ काटेर त्यसको के के अन्डा खै के निकाल्नुपर्छ त्यो मम्मीले बनाइदिनु भयो। अनि मैले यहाँ यो अहिले हालमा चाहिँ यसरी मजाले, मलाई यो बनाउन चाहिँ फुल्ली प्रपरली बनाउन आउँदैन, यो भुट्नलाई मात्र हो, यो पकाउन चाहिँ आउँछु। त्यो उमालेर बोइल गरेर के गर्नु चाहिँ आउँदैन। यो चाहिँ यहाँ यसरी भुट्दैछु म यसलाई। मेरो घुगी चाहिँ यहाँ छ। अब म खानेतर्फ लाग्छु। है साथीहरू, अब हामी घुगी खान्छौँ। तातो तातो आउँछ कि आउँदैन? ओह ल ल, जानिनँ मैले त।
मल्लास ख्याल ख्यालमा आफ्नो काम गर खुलुखुलु।
मिठो मिठो। यत्रो ठुलोको निकालेको मैले, धन्न मरिन सर्केर थाहा त। हेर्नु है, मैले घुङ्गी खाएको। यति मनपर्छ, मेरो फेभरेट बनिसक्यो यो। मिठो मिठो मिठो। कस्तो कति मेरो जुसी भएको छ। मिठो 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 मिठो। आउँदैन क्या। मैले मेरो मम्मीलाई झन् बनाएर दिइसकेँ क्या। अघि नै मैले मम्मीलाई बनाइदिएको थिएँ। म भिडियो बनाउन अलिक अड लाग्छ क्या, अहिलेसम्म म एकदम फ्र्याङ्कली बनाएको छैन कोहीसँग भिडियो, त्यही भएर बनाएन। मम्मी झन् कति मिठो हो नि भनेर थप्पी थप्पी खानुभएको थियो। अनि मम्मीले कति मिठो हो नि यो घुङ्गी भन्दै खानुभएको थियो कि। पहिला अरूले घुङ्गी खाँदा छ्याक्कै खाएको भन्छ कि मलाई। म त कहिले खाँदिनँ, पैसै दिए पनि खाँदिनँ। अहिले यो कुरा मलाई फेभरेट, मेरो फेभरेट। म खोजी खोजी खान्छु यो किनी किनी पैसामा। कस्तो मिठो। अनि मलाई फर्स्ट टाइम घुङ्गी खान सिकाउनु भएको मेरो दिदीले। मैले नजानेको यहीँ यही टेबलमा बसेर दिदी, म, मेरो हस्बेन्ड अनि एउटा भाइ हुनुहुन्थ्यो, मेरो अङ्कलको छोरो, उहाँले जान्ने, म त नजानेर टोकेर खान्थेँ, यसलाई टोकेर फुटालेर खान्थेँ। दिदीले चुस्न सिकाउँदा सिकाउँदा बल्ल जानेको। जति जाने उति मजा लाग्ने रहेछ फेरि खानालाई। यसको फुल रेसिपी चाहिन्छ भने पनि भनिदिनु, म बनाइदिन्छु। अब नहेरौँ ल हजुरहरूलाई, धेरै मिठो। कतिजना थुक निल्नु भयो पनि होला सायद। बाई बाई, पछि भेट्छु म, घुङ्गी खाइसकेपछि भेट्छु म हजुरहरूलाई चाहिँ। गएकोमा। अटो पर्खिँदा पर्खिँदा। सम्झौता।
सरी सरी, यहाँ बसेको म अहिलेदेखि हो, यहाँ घाममा अघि नैदेखि घाममा पर्खेर बसेको नि। बा।
अनि यहाँ नपुग्दै पो फोन हान्न पर्छ त।
अनि हजुरलाई फोन गरेको थिएँ भयो।
यहाँ नपुग्दै?
अँ।
कहाँबाट आएको होला?
दलदलेबाट।
लोका कटेपछि फोन हान्न पर्छ।
हो भगवान्, घाम कति लागेको बाहिर। म एउटा भिडियो बनाइनँ, म दलदले पुगेर पनि आइसकेँ, तर मलाई यस्तो मोटो भयो कि भिडियो बनाउनलाई जाँगरै चलेन कि के भएको, त्यस्तो घाम, घामले आमा क्लिप हेर्नु न, यो पसिना। त्यहाँ अटो पर्खिराख्दा थोरै क्लिप बनाएको छु, त्यो पनि बोल्न भ्याइनँ मैले। अनि घाममा बनाउनै झ्याउ लागेपछि त्यो ठ्याक्कै भिडियो स्टार्ट गरौँ भनेको ट्याक्कै अटो आइपुग्यो, त्यसपछि बोल्न पनि भ्याइनँ कि फेरि मैले त्यस्तो बोलेर पनि बनाएको छैन। हेर्नु पसिना हेर्नु न यसरी। अनि घर आउनु पाएन, फेरि बहिनीले फोन गरेर अस्ति मोबाइल किनेको कभर ल्याउनु ए लिन बोलाएको थियो, गएन, लिन आउनु भन्छ। ए भगवान्, म बस्नलाई जन्मेको होइन जस्तो लाग्छ भाइ बहिनीहरूले गरेर नि। ल अब म आइपुग्न साथ जान परिसक्यो, पसिना एकछिन चिसो बनाउँछु, मेरो पसिनालाई शान्त बनाउनु पऱ्यो एकछिन। अब हेर्नु न, ओ my God, oh my God, गर्मीले। ल फेरि म उता जानु छ, म जाँदा पनि भिडियो बनाउँदिनँ, झ्याउ लागिसक्यो मलाई गर्मीले, टाउको फुट्न लागिसक्यो। पानी चाहिँ अनिवार्य खानुपर्छ भनेर मलाई आउनु साथ मैले पानी खाएँ। टाउको त्यही हो। Keep watching. यसरी घाम घाम हिँडेको धान कसले देख्छ भोलि धान घाममा यसरी स्कुटर माग्नलाई जानु परेन अब, के भन्नु आफ्नो छैन अर्काको स्कुटर भनेर भन्नु भएको स्कुटर फेरि एउटाले अफिसमै लगेर राख्छ, स्कुटर लिन जानु पऱ्यो। ए भगवान्, यो घरमा यस्तो घाममा कोही निस्किएन पनि, घर वरिपरिको मान्छेहरू सब सुनसान सुत्या, मलाई के को हो होला नि भगवान्, जता हिँड्ने मै मात्र हिँड्नुपर्ने। म गएँ स्कुटर माग्न। साथीहरू जहाँ जहाँसुकै जाओस्, तर मेरो भिडियोको इन्ड चाहिँ मेरो रुमबाटै हुन्छ। म यति धेरै डुलेँ, यति धेरै डुलेँ, म अघि बजार पनि गएँ, त्यो केही भिडियो नै बनाइनँ कि घाम यस्तो चर्को थियो, यस्तो लागेको थियो कि मलाई, मैले सोचेको थिएँ कि घाम मेरो यहाँ मुनि नै आइसक्यो क्या, मेरो टाउकोनिर छ मेरो घाम, ए घाम त मेरो टाउकोनिर यहाँ झरिसक्यो जस्तो लागिसकेको थियो, यति घाम चर्को, त्यही माथि म आफैले चलाउने, अनि यस्तो गाह्रो भएको, यस्तो गाह्रो भएको। अनि बहिनीलाई भिडियो बना त समा भनेको, ऊ त झन् क्यामेरा फेस गर्नै सक्दैन मेरो अर्को चाहिँ बहिनी, त्यही भएर मैले केही बनाइनँ। आएर सरसर आएँ, घर बसेँ, एकछिन रेस्ट गरेँ। हेर्नु अझै अलिअलि पसिनै छ क्या त्यस्तो। अनि आएँ छिटो छिटो आएर अनि मैले के गरेँ भने फ्यान आएँ छिटो छिटो, अनि त्यसपछि ड्रेस चेन्ज गरेँ, अनि फ्यान चलाएर एकछिन मजाले बस्छु र अनि त्यसपछि बनाउँछु म भिडियो भनेर सोचेर बनाएको होइन। यस्तो घाम, ए भगवान्, घाम त कति हो घाम, ए भगवान्, घामले त मलाई मार्छ होला कि, यस्तो घाम छ, यस्तो घाम छ बाहिर, म निस्किन सक्दैन। अनि एउटा कुरा यस्तो पनि होला, म बाहिर नहिँड्ने बानी परेको, आजभोलि घरै बस्छु, त्यही भएर पनि होला। अनि बाहिर निस्किँदा त ओ my God, म आज कहाँ कहाँ पुगेँ, दलदले गएँ, जाँदाखेरि पनि भिडियो बनाइनँ मैले, वहाँ पुगेर पनि बनाइनँ। सिर्फ गाडी त्यो दिमागले काम नै गरेन क्या, गर्मीले म भिडियो बनाउनुपर्छ भन्नेतिरै गएन क्या मेरो दिमाग, अनि केही पनि गरिनँ। अनि त्यो गाडी सामान प्याक गर्ने बेलामा थोरै क्लिप मात्र राखेँ, एक 5 सेकेन्ड जति होला, 5-6 सेकेन्डको बनाएँ, भिडियो मात्र खिचेँ, त्यति नै त्यो राखिदिन्छु मैले, अरू केही नै गरिनँ, केही नै गरिनँ। अनि त्यही हो, बिहान घुगी बनाएर खायो, मिठो त्यो घुगी चाहिँ त्यसको मात्र छ, अलिक धेरै नत्र मैले बाहिर जाँदा केही भिडियो आफू भने म भिडियो बनाउँछु भनेर पुरा सब लिएर हिँडेको, तर म सक्दै सक्दैन, सकेरै बनाउँ। यति धेरै घाम, यति धेरै घाम, घामले म सक्दिनँ नै भने क्या, घामसँग त म सक्दिनँ, म सब त्याग्छु घामदेखि, घामसँग त के भएको यस्तो आमामा, यो भदौरे घाम त यस्तो लाग्छ भन्ने मैले सुनेको त थियो लाग्छ भनेर, तर यति विधि लाग्छ भनेर थाहा थिएन। यस्तो पो आमामा भदौरे घाम त म नसक्ने रहेछ गाइस बाहिर हिँड्नलाई। सो त्यही हो, यतिन्जेलसम्म हेरिदिनु भयो, कस्तो लाग्यो प्रतिक्रिया गीत दिनु होला। अनि गाइस आजको रेसिपी, आज चाहिँ घोगी बनाएर खाएको हजुरलाई कसलाई मनपर्छ घोगी? मलाई चाहिँ असाध्यै मनपर्छ अहिले चाहिँ। पहिला चाहिँ मलाई कति नै मन पर्थेन घोगी, अनि अरूहरूले खाँदा पनि छ्या यस्तो पनि खान्छन् र यो पनि खाने चिज हो र भन्थ्यो क्या म आफैले। अनि जब म यहाँ बिहे भएर आएँ अनि फर्स्ट टाइम मैले खाँदा मलाई नि हाम्रो यहाँको मेरो दिदीले बनाइदिनु भएको थियो, अनि उहाँले बनाइदिनु हुँदा अनि फर्स्ट टाइम मैले सिक्दा यसरी म खाँदिनँ भनेको थिएँ नि बनाएको देखेर, अनि पछि फेरि सबैजनालाई खाँदा खाउ न खाउ, एउटा चाख न भनेर एकपटक चाखेँ, यस्तो स्वाद, यस्तो टेस्टी, आमामा कुरै छैन। त्यसपछि म आफै पल्केँ। म अहिले खोजी खोजी किनी किनी बजार गयो भने, म हाट बजार गयो भने त्यही घुम्की खोज्छु क्या। यस्तो फेभरेट बनेको छ, यस्तो मिठो छ। कसले खानुभएको छ, नखानुहुनेले पनि टेस्ट गर्नु होला, लास्टै मिठो हो। त त्यसको रेसिपी चाहिन्छ भने पनि भनिदिनु होला मलाई, म सिकाउँछु। त त्यस्तो पर्फेक्टली सबै त आउँदैन मलाई नि, त्यही पनि अलिअलि आउँछ, त्यो सिकाइदिन्छु मैले हजुरहरूलाई। सो त्यही हो गाइज, यतिन्जेल हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Please guys, like, comment, share and subscribe गरिदिनु होला। कोही नयाँ जोडिनु भएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र पुरानो नै हुनुहुन्छ भने हेरेर लाइक, कमेन्ट, सेयर चाहिँ गर्न नबिर्सनु होला। त्यही हो, यतिन्जेल हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियो नआउँदासम्म यही भिडियोलाई माया गरिदिनु होला। बाई बाई गाइज, नेक्स्ट भिडियोमा भेट्ने नै छु। सो त्योभन्दा अगाडि चाहिँ प्लिज गाइज, हजुरहरूले अन्तिमसम्म हेरिदिनुहुन्छ तर लाइकै गरिदिनुहुन्न, प्लिज लाइकको चाहिँ गरिदिनु होला, प्लिज बिन्ती गर्छु, लाइक गरिदिनु होला। अनि त्यही हो, मेरो भिडियोहरू कस्तो लागेको छ त्यो पनि प्रतिक्रिया दिनु होला। अनि के के कस्तो खाले भिडियो बनाउने त्यो पनि हजुरहरूले सजेसन दिनु होला, म सिक्दैछु। अनि त्यही हो, कतै मेरो बोली कतै लडबडिन सक्छ, कतै भुल हुनसक्छ, त्यसमा चाहिँ माइन्ड नगरिदिनु होला। सिक्दैछ यसले भर्खर भनेर, यसले सिक्दैछ भर्खर भर्खर हो, केही गर्छ होला भनेर त्यसैमा माया गरिदिनु होला। म भर्खर सिक्दैछु। अनि हजुरहरूले थोरै सजेसन पनि दिनु होला कमेन्ट मार्फत, मलाई कस्तो गरेर बनाउँदा कस्तो हुन्छ भनेर। म अहिले भर्खर, अनि मेरो यो क्यामेराको एङ्गल पनि कस्तो छ सब भनिदिनु होला। भर्खर सिक्दैछु, त्यही भएर पनि हो। ए गाइज, प्लिज मेरो ब्याकग्राउन्ड इग्नोर गरिदिनु। जहिले यस्तो भन्छ यसले त, जहिले त्यही भन्छ, पछाडि ब्याकग्राउन्ड इग्नोर गरिदिनु भन्छ, होइन ए कहिले सफा गर्दैन क्या हो भन्नुहुन्छ होला। होइन क्या, म उठ्ने बित्तिकै, कहिले उठाए बित्तिकै म क्यामेरा अन गर्छु, त्यसपछि त्यतिखेर फोहोर देखिन्छ। अनि त्यसपछि म दिउँसो सफा गर्छु क्या, खान्छु अनि उठ्छु, खानासाना बनाउँछु, अनि त्यसपछि बेडहरू रुमहरू सब सफा गर्छु। सफा गरेपछि फेरि अफिस जाने हुनुहुन्छ उहाँ महाराजा, अफिस जानुहुन्छ, त्यतिखेर फेरि लथालिङ्गै गरेर जानुहुन्छ। त्यसपछि गर्छु, फेरि सफा गर्छु, फेरि आएर फेरि लथालिङ्गै गरिदिनुहुन्छ। म त ए भगवान्, त्यही भएर पनि हो। सो त्यही हो, अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै माया। नेक्स्ट भिडियोमा भेट्ने छु, अहिलेको लागि बाई बाई गाइज।